नमस्ते, हामी यति बेला रोल्पाको कोबाङ भन्ने स्थानमा छौँ र यो रोल्पाको होलेरी सडक खण्ड, जहाँ यो बिजुरी, दाङको बिजुरीबाट कुर्जा, मेलटाकुरा, सालिबाङ, बलबाङ हुँदै हामी ठिक कोबाङ आइपुगेका छौँ र यो रोल्पाको निकै चर्चित ठाउँ, जनयुद्धकै एउटा ऐतिहासिक थलो पनि हो। हामी होलेरी पुग्दैछौँ। यो बाटो यात्रा गर्दै गर्दा म मूलत यो बाटो पहिलोपटक यात्रा गरेँ र रोल्पाका धेरै भूगोलहरूमा, सबैजसो पालिकाहरूमा पुग्दै गर्दा म करिब 8-10 वर्षदेखि यता धेरैजसो सडकहरू हिँडेको थिएँ र अहिले यो नयाँ सडकमा म अहिले यो यात्रा गरिरहेको छु। यो निकै अजिब पनि लाग्यो, निकै जोखिमपूर्ण पनि छ र यसले धेरै प्रश्नहरू पनि उब्जायो कि रोल्पालाई जहिले पनि भौगोलिक जटिलताको नाराभित्र विकास र समृद्धिलाई कहिलेसम्म सीमित गर्ने। रोल्पाली जनताले जनयुद्धदेखि कम्युनिस्ट पार्टी र यो वर्ग उत्थानको निम्ति जसरी झन्डै झन्डै एक शताब्दीदेखि सङ्घर्ष गरेका छन्, उनको पल्लामा गरिबी, अभाव, दुःख र उत्पीडन बाहेक अरू चाहिँ हामीले अझै पनि देख्न सकेका छैनौँ। हुन त रोल्पा अझै पनि एउटा ढङ्गले माओवादीले नै विजय गरेको, यद्यपि त्यो माओवादी धार र त्यो पार्टी छैन अहिले। अहिले खास गरी नेपाली कम्युनिस्ट पार्टीको नयाँ पुनरुदय भएको छ र त्यो पार्टीबाटै वर्षमान पुनले जित्नु भएको छ। हामीले हरेक कुराहरू नकारात्मक मात्रै देखाउन खोजेका यो पक्कै छैनौँ कि रोल्पामा केही भएन, यो कुरा सही होइन, तर भयो के त? हामीले खोज्न खोजेको जेन्युन पोइन्ट चाहिँ अब त्यो हो जस्तो लाग्छ। रोल्पाली जनताले हरेक पखेराहरूमा, हरेक नदीहरूमा, हरेक पोखरीहरूमा, हरेक खेत खलिहानहरूमा जसरी रगतको आहुति दिए यो देशको आमूल परिवर्तनको निम्ति, त्यसको बदलामा हामीले अन्य जिल्लाको तुलनामा पनि रोल्पाका सडकहरू किन विकसित गर्न सकेका छैनौँ? आज हामी हिँड्यौँ, यो सडकको तल कुर्जामा अझै विद्युत पुग्न सकेको छैन, सालिबाङसम्ममा विद्युतको विस्तार हुन सकेको छैन, सडकको अवस्था निकै दयनीय स्थिति छ। तरकारीको प्रचुर सम्भावना र कृषकहरूले त्यो प्रकारको खेती गरिराख्नु भएको छ, त्यसको बजारीकरण र उचित मूल्यको चाहिँ यहाँ अभाव छ। मूल्यविहीन स्थितिमा आफ्ना उत्पादित वस्तुहरू, तरकारीहरू गाडीवालाहरूलाई बुझाउन विवश छन्। यस्तो स्थितिमा हामीले अब सचेत तबकाले एउटा ढङ्गले रोल्पाको साँचो प्रकारको समृद्धि, साँचो प्रकारको उन्नति र रोल्पाली जनताको सुख, शान्ति र अमन चयनको निम्ति एउटा सचेत ढङ्गले प्रश्न, खबरदारी र निकास पनि दिन जरुरी छ कि हाम्रा सडकहरू, हाम्रा पुल पिलेसाहरू, हाम्रा बाटोघाटोहरू, हाम्रा कृषि फर्महरू, हाम्रा घरायसी जनजीवनहरू, इमेल इन्टरनेटदेखि लिएर विद्युत सहितका सारा पूर्वाधारका विकासहरूलाई अझ व्यवस्थित ढङ्गले कसरी लैजान सकिन्छ, जनतालाई साँचो अर्थमा न्याय र एउटा प्रकारको अमन चैनको अनुभूति कसरी दिन सकिन्छ भन्ने विषयमा जुन जुन यहाँबाट राजनीतिक ढङ्गले प्रतिनिधित्व गर्ने दलका नेताहरू हुनुहुन्छ, उहाँहरूले अब रोल्पालाई पुनः रिफर्म गर्नको निम्ति सोच्न जरुरी छ। साँचो अर्थको रोल्पाको समृद्धि, साँचो अर्थको रोल्पाको विकास र जनताको अमन चयनको निम्ति नागरिकहरू पनि सचेत ढङ्गले एउटा प्रकारको निकाससहित नयाँ प्रकारको चाहिँ नाराहरू विकास गरेर एउटा प्रकारको सचेत विद्रोहमा लाग्न जरुरी छ भन्ने हामीलाई लाग्दछ। र अब होलेरी पुग्दै गर्दा हामी थप त्यहाँबाट केही विषयवस्तुहरू तपाईँहरू बिचमा पस्कनेछौँ। समग्रमा रोल्पा अझै थाकेको छैन, सुतेको पनि छैन, तर जुरुक्क उठ्न चाहिँ जरुरी छ। त्यो सचेत ढङ्गले, एकदम प्रगतिशील ढङ्गले, अझ यसो भनौँ, एकदम देशभक्त र एउटा ढङ्गले समर्पित भावबाट रोल्पा उठ्न जरुरी छ। त्यसरी मात्रै।